थप जानकारीको लागि कृपया हाम्रो वेबसाइट भ्रमण गर्नुहोस्। www.plainfieldcs.com। यो लागि पाठ हो आइतबार असोज 14 गते 2026। विषय: मानिसको रक्षक भगवान। स्वर्ण पाठ। भजन सङ्ग्रह। सधैँ माया गर्नुभयो अनि उहाँले आफ्ना भक्तजनहरूलाई अनवरत प्रेम गर्नुहुन्छ। परमेश्वरको धार्मिकता तिनीहरूका छोरा नातिमाथि अनन्तदेखि अनन्तसम्म रहन्छ। परमेश्वर ती मानिसहरूका लागि असल हुनुहुन्छ जसले उहाँको करार पालन गर्छ। परमेश्वर ती मानिसहरूका लागि असल हुनुहुन्छ जसले उहाँको आदेश पालन गर्छन्। उत्तरदायी पढाइ। भजन सङ्ग्रह। किनभने तिमी परमप्रभुमा भरोसा गर्दछौ। तिमीले सर्वोच्च परमेश्वरलाई आफ्नो सुरक्षाको ठाउँ बनायौ। तिमीलाई केही नराम्रो हुने छैन। त्यहाँ तिम्रो घरमा कुनै प्रकारको रोग हुने छैन। परमेश्वरले तिमीहरूको लागि स्वर्गदूतहरूलाई आज्ञा दिनुहुनेछ। अनि तिनीहरूले तिमीहरूलाई जहाँ जाँदा पनि रक्षा गर्नेछन्। तिनीहरूका हातहरूले तिमीहरूलाई पक्रनेछन्, यसै कारण तिमीहरूले आफ्नो खुट्टा ढुङ्गामा बजार्नु पर्दैन। परमप्रभु भन्नुहुन्छ, यदि कुनै मानिसले ममा भरोसा गर्दछ भने, म उसलाई बचाउनेछु। जसले मेरो नाउँलाई उपासना गर्दछ, म मेरो भक्तजनहरूलाई रक्षा गर्नेछु। पाठ सेरमन। बाइबलबाट। भजन सङ्ग्रह। हे परमेश्वरका भक्तजनहरू, तिमीहरूले परमप्रभुलाई प्रेम गर्नुपर्छ। परमप्रभुले तिनीहरूलाई रक्षा गर्नुहुन्छ जो उहाँप्रति विश्वासी छन्। तर परमप्रभुले तिनीहरूलाई दण्ड दिनुहुन्छ जसले आफ्नो बलको अहंकार गर्छन्। उहाँले तिनीहरूलाई दण्ड दिनुहुन्छ जो त्यसको लायक छन्। बलियो र वीर हौ, तिमीहरू सबै जो परमप्रभुको सहयोग पर्खिरहेका छौ। भजन सङ्ग्रह। ती मेरा पापहरू र दुष्टतापूर्ण कामहरू नसम्झनुहोस् म जुन जवानी हुँदा गरेको थिएँ। हे परमप्रभु, तपाईँको शुभ नाउँको लागि मलाई प्रेममा सम्झना गर्नुहोस्। परमप्रभु साँच्चै असल अनि इमान्दार हुनुहुन्छ। उहाँले पापीहरूलाई ठिक मार्गमा बाँच्ने तरिका सिकाउनुहुन्छ। परमप्रभुले आफ्ना गुप्त कुराहरू आफ्ना भक्तजनहरूलाई भन्नुहुन्छ। उहाँले आफ्नो करारहरू तिनीहरूलाई सिकाउनुहुन्छ। भजन सङ्ग्रह। परमेश्वर हाम्रो बलको भण्डार हुनुहुन्छ। सङ्कटको बेला उहाँबाट हामी सधैँ सहयोग पाउन सक्छौँ। यसैकारण भूचालो आए तापनि, पर्वतहरू समुद्रको गर्भमा झरे तापनि हामी डराउँदैनौँ। परमेश्वर त्यस सहरमा हुनुहुन्छ। यसैले यो कहिल्यै नाश हुने छैन। घाम उदाउनु अघि नै परमेश्वर 7 दिन त्यहाँ हुनुहुन्छ। परमेश्वर भन्नुहुन्छ, लडौ रोग, म नै परमेश्वर हुँ भनेर जान। म जाति जातिलाई परास्त गर्नु सक्छु, म संसारलाई अधीनमा राख्न सक्छु। राजा। आसा यहूदाका राजा भएको समयमा 38औं वर्षमा ओम्रीका छोरा आहाब इस्राएलका राजा भए। आहाबले सामरिया सहरमा बसेर 22 वर्ष इस्राएलमा शासन गरे। राजा। एलिया तिशबी गिलाद सहरको अगमवक्ता थिए। एलियाले राजा आहाबलाई भने, म इस्राएलका परमप्रभु परमेश्वरको सेवा गर्छु। साँच्चै नै परमप्रभु जीवित रहनुभए जस्तै, म प्रतिज्ञा गर्छु आउँदो केही वर्ष न त पानी पर्छ न शीत नै बढ्छ। जब म आदेश दिन्छु तब मात्र पानी पर्नेछ। तब परमप्रभुले एलियालाई भन्नुभयो, यो ठाउँ छोड अनि पूर्वतिर लाग। केरिथको साँघुरो घाटी लुक। यो घाटी यर्दन नदीको पूर्वमा छ। तिमी त्यस नदीको पानी पिउन सक्छौ। मैले कागहरूलाई त्यस ठाउँमा तिम्रो लागि खाद्य ल्याउने आदेश दिएको छु। पानी नपरेकोले गर्दा धेरै समयपछि नाला सुक्खा भयो। तब परमप्रभुले एलियालाई भन्नुभयो, सिदोनमा सारपत जाऊ, त्यहीँ बस। त्यस ठाउँमा एउटी आइमाई छ जसको पति मरेको छ। मैले उसलाई तिम्रो लागि खाद्य दिनु भनी आदेश दिएको छु। यसकारण एलिया सारपत गए। उनी सहरको फाटकमा पुगे अनि त्यहाँ एकजना स्त्रीलाई देखे। उसको पति मरेको थियो। आइमाई आगोको निम्ति दाउरा जम्मा गर्दै थिए। एलियाले उसलाई भने, के तिमी मेरो निम्ति एउटा लोटामा अलिकति पानी ल्याउन सक्छौ म पिउन सकूँ? जब स्त्री पानी लिन जान लागेकी थिइन्, एलियाले भने, कृपया, मेरो निम्ति केही रोटी पनि ल्याऊ। स्त्रीले भनिन्, जीवित परमप्रभु तपाईँको परमेश्वर समक्ष मैले शपथ गरी भन्छु मसित रोटी छैन। मसित भाँडामा अलिकति पिठो मात्र छ। अनि मसित ढुङ्ग्रोमा अलिकति अँडिरको तेल छ। म यस ठाउँमा आगोको निम्ति केही दाउराका टुक्रा जम्मा गर्न आएकी हुँ। म यसलाई घर लिएर जानेछु अनि हाम्रो निम्ति भोजन पकाउनेछु। मेरो छोरा र म यसलाई खानेछौँ अनि त्यसपछि भोकले मर्नेछौँ। एलियाले स्त्रीलाई भने, फिक्राइ नगर, घर जाऊ अनि तिमीले भने जस्तै गरेर तिम्रो भोजन पकाऊ। तर पहिला तिमीसँग भएको पिठोबाट सानो रोटी बनाऊ। त्यो रोटी मेरो निम्ति ल्याऊ। त्यसपछि आफ्नो अनि छोराका लागि पकाऊ। परमप्रभु इस्राएलका परमेश्वर भन्नुहुन्छ, त्यो भाँडोको पिठो कहिले रित्तो हुनेछैन। ढुङ्ग्रोको तेल कहिले कमी हुने छैन। परमप्रभुले वर्षा नपठाएको दिनसम्म यो चलिरहनेछ। यसकारण स्त्री आफ्नो घर गइन्। एलियाले उनलाई जे गर्नु भनेका थिए तिनले त्यसै गरिन्। एलिया, स्त्री र उनको छोराको लागि धेरै दिनको खाद्य थियो। पिठोको भाँडो अनि तेलको ढुङ्ग्रो कहिल्यै रित्तो भएन। यो यस्तो भयो जस्तो परमप्रभुले हुन्छ भन्नुभएको थियो। परमप्रभुले एलिया मार्फत बोल्नुभएको थियो। केही समयपछि स्त्रीको छोरा बिरामी भयो। ऊ साह्रै नै भयो। अन्तमा उसले सास फेर्ने यो। एलियाले उनलाई भने, तिम्रो छोरा मलाई देऊ। एलियाले तिनीबाट बालकलाई लिए अनि बोकेर त्यसलाई माथिल्लो तलामा लगे। उनले कोठामा ओछ्यानमाथि उसलाई सुताए जहाँ उनी बस्ने गर्दथे। त्यसपछि एलियाले प्रार्थना गरे। तब एलिया आफै बालकमाथि तीनपल्ट पस्रिए। एलियाले प्रार्थना गरे, हे परमप्रभु मेरो परमेश्वर, यस बालकलाई फेरि जीवन दिनुहोस्। परमप्रभुले एलियाको प्रार्थनाको उत्तर दिनुभयो। बालक फेरि सास फेर्न थाल्यो। ऊ जीवित भयो। एलियाले बालकलाई बोकेर तल्लो तलामा ल्याए। एलियाले बालकलाई तिनकी हातमा सुम्पिदिए र भने, हेर, तिम्रो छोरा जिउँदो छ। स्त्रीले भनिन्, अहिले मलाई थाहा भयो तपाईँ साँच्चै नै परमेश्वरबाटको मानिस हुनुहुन्छ। परमप्रभु तपाईँ मार्फत बोल्नुहुँदो रहेछ मलाई थाहा भयो। भजन सङ्ग्रह। परमप्रभुले प्रत्येक सङ्कटबाट तिम्रो रक्षा गर्नुहुन्छ। परमप्रभुले तिम्रो प्राणको रक्षा गर्नुहुन्छ। तिमी आउँदा र जाँदा परमप्रभुले रक्षा गर्नुहुनेछ। परमप्रभुले तिमीलाई अहिले र अनन्तसम्म सहयोग गर्नुहुनेछ। भजन सङ्ग्रह।
परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई खाँचो परेका सबै थोकहरू पाउनेछु। उहाँले मलाई हरियो घाँसको चौरमा सुताउनुहुन्छ। उहाँले मलाई शान्त तलाउतिर लानुहुन्छ। उहाँले आफ्नै नामको लागि मेरो आत्मामा नयाँ शक्ति दिनुहुन्छ। उहाँ साँच्चै नै असल हुनुहुन्छ भन्ने देखाउनलाई उहाँले मलाई धार्मिकताको बाटोतर्फ डोराउनुहुन्छ। यदि म चिहानभन्दा पनि अन्धकार खाडी भएर हिँडे पनि, डरले रातभरि पनि अत्सने छैन। किन? किनभने हे परमप्रभु, तपाईँ मसँग हुनुहुन्छ। तपाईँको लाठी र लौरोले मलाई सान्त्वना दिँदछ। हे परमप्रभु, तपाईँले मेरो शत्रुहरूका समक्ष मेरो निम्ति भोजन तयार पारिदिनुभयो। अनि तपाईँले मेरो शिरमा तेल हाल्नुभयो, मेरो कचौरा चुलिन्छ र पोखिएर बगिरहनेछ। मेरो जीवनको अन्तसम्म करुणा र भलाइ मसँगै रहनेछ, अनि म परमप्रभुको मन्दिरमा सधैँको निम्ति बस्नेछु। म Christian Science Textbook Science and Health Matthew Baker MD द्वारा धर्मशास्त्रको लागि कुञ्जी बाइबलबाट सहयोगी अंशहरू पढ्छु। विज्ञान र स्वास्थ्य। दिव्य प्रेमले सधैँ हरेक मानव आवश्यकता पूरा गरेको छ र सदैव पूरा गर्नेछ। सबै मानवजातिलाई र हरेक घण्टामा, दिव्य प्रेमले सबै असल कुराहरू आपूर्ति गर्दछ। अनुग्रहको चमत्कार प्रेमको लागि कुनै चमत्कार होइन, कारण, सही रूपमा निर्देशित, भौतिक भावनाका त्रुटिहरू सच्याउन काम गर्दछ, तर पाप, रोग र मृत्यु वास्तविक देखिनेछन्, जस्तै सुतेको सपनाका अनुभवहरू पनि वास्तविक देखिन्छन्, जबसम्म मानिसको अनन्त सद्भावको विज्ञानले वैज्ञानिक अस्तित्वको अटुट वास्तविकतासँगको भ्रम तोड्दैन। परीक्षाहरूले नश्वरहरूलाई भौतिक लौरोमा भर नपर्न सिकाउँछन्, भाँचिएको निगालो, जसले हृदयलाई छेड्छ। हामी आनन्द र समृद्धिको घाममा यसलाई आधा सम्झाउँदैनौँ। दुःख कल्याणकारी छ। ठूलो सङ्कटबाट हामी राज्यमा प्रवेश गर्छौँ। परीक्षाहरू परमेश्वरको हेरचाहको प्रमाण हुन्। आध्यात्मिक विकास भौतिक आशाको माटोमा रोपिएको बिउबाट अङ्कुरित हुँदैन। तर जब यी क्षय हुन्छन्, प्रेमले आत्माको उच्च आनन्दहरूलाई नयाँ रूपमा प्रचार गर्दछ, जसमा पृथ्वीको कुनै दाग छैन। अनुभवको प्रत्येक क्रमिक चरणले ईश्वरीय भलाइ र प्रेमको नयाँ दृष्टिकोणहरू प्रकट गर्दछ। हरेक घण्टा मानिसको असल मार्ग, जसमा अस्तित्वको समस्या समाधान गर्न सकिन्छ। असलमा समर्पित हुनुले मानिसको परमेश्वरमाथिको निर्भरतालाई कम गर्दैन, बरु यसलाई बढाउँछ। न त समर्पित हुनुले परमेश्वरप्रतिको मानिसको दायित्वलाई घटाउँछ, तर तिनीहरूलाई पूरा गर्ने सर्वोच्च आवश्यकता देखाउँछ। क्रिस्चियन विज्ञानले परमेश्वरको पूर्णताबाट केही लिँदैन, तर यसले उहाँलाई सम्पूर्ण महिमा दिन्छ। पुरानो मानिसलाई उसको कर्मले हटाएर, नश्वरहरूले अमरत्व धारण गर्छन्। हामी नश्वर विश्वासको उथलपुथलमा डुबेर परमेश्वरको सृष्टिको प्रकृति र गुणस्तर भुल्न सक्दैनौँ। हामीले हाम्रा कमजोर फर्कोहरू पदार्थमा जीवन र सत्य खोज्ने हाम्रा प्रयासहरू उल्टाउनुपर्छ र भौतिक इन्द्रियहरूको गवाहीभन्दा माथि, नश्वरभन्दा माथि परमेश्वरको अमर विचारमा उठ्नुपर्छ। यी स्पष्ट, उच्च विचारहरूले ईश्वरीय मानिसलाई आफ्नो अस्तित्वको निरपेक्ष केन्द्र र परिधिमा पुग्न प्रेरित गर्छन्। मानवजातिले सिक्नुपर्छ कि दुष्टता शक्ति होइन। यसको तथाकथित निरङ्कुशता केवल शून्यताको चरण हो।
क्रिस्चियन विज्ञानले दुष्टताको राज्यलाई बिगार्छ र परिवारहरूमा र त्यसैले समुदायमा स्नेह र सद्गुणलाई प्रमुख रूपमा बढावा दिन्छ। सबै समयमा र सबै परिस्थितिहरूमा खराबीलाई असलले जित्नुहोस्। आफूलाई चिन्नुहोस्, अनि परमेश्वरले बुद्धि र दुष्टमाथि विजयको अवसर प्रदान गर्नुहुनेछ। प्रेमको आभासले सजिएको मानवीय घृणा तपाईंसम्म पुग्न सक्दैन। यदि मर्त्यहरूले चिजहरूको वास्तविक अर्थ प्राप्त गर्न चाहन्छन् भने, तिनीहरूले लुप्त हुँदै गइरहेका सीमित रूपहरूभन्दा बाहिर हेर्नुपर्छ। मनको अगम्य क्षेत्रमा बाहेक हाम्रो नजर कहाँ रहनेछ? हामीले कहाँ हेर्ने भनेर हेर्नुपर्छ, र हामीले उहाँबाट सबै शक्ति प्राप्त गरेको रूपमा काम गर्नुपर्छ जसमा हाम्रो अस्तित्व छ। सुरुदेखि अन्त्यसम्म, धर्मशास्त्रहरू पदार्थमाथि आत्मा, मनको विजयको विवरणहरूले भरिएका छन्। मोशाले मानिसहरूले चमत्कार भनिने चमत्कारहरूद्वारा मनको शक्ति प्रमाणित गरे, त्यसैगरी यहोशू, एलिया र एलिशाले पनि गरे। क्रिस्चियन युग चिन्ह र आश्चर्यकर्महरूद्वारा सुरु भयो। ईसाई धर्मको इतिहासले मानिसलाई उसको स्वर्गीय पिता, सर्वशक्तिमान मनले प्रदान गरेको सहयोगी प्रभाव र सुरक्षा शक्तिको उत्कृष्ट प्रमाणहरू प्रस्तुत गर्दछ, जसले मानिसलाई प्रलोभनबाट मात्र होइन, शारीरिक पीडाबाट पनि आफूलाई बचाउन विश्वास र समझ प्रदान गर्दछ। चमत्कार, जुन ईश्वरीय रूपमा प्राकृतिक छ, तर मानवीय रूपमा सिक्नुपर्छ, विज्ञानको एक घटना। चमत्कारले परमेश्वरको व्यवस्था पूरा गर्छ, तर त्यो व्यवस्था उल्लङ्घन गर्दैन। यो तथ्य अहिले चमत्कारभन्दा बढी रहस्यमय देखिन्छ। वचन रचयिताले गाए, हे समुद्र, तिमीलाई के भयो कि तिमी भाग्यौ? हे यर्दन, के तिमी पछि हट्यौ? हे पहाडहरू, के तिमीहरू भेडाहरू जस्तै उफ्रियौ? र हे साना पहाडहरू, भेडाहरू जस्तै काँप? हे पृथ्वी, परमप्रभुको उपस्थितिमा, याकूबको परमेश्वरको उपस्थितिमा काँप। चमत्कारले कुनै अव्यवस्थाको परिचय दिँदैन, तर परमेश्वरको अपरिवर्तनीय व्यवस्थाको विज्ञान स्थापित गर्दै आदिम क्रमलाई प्रकट गर्दछ। आत्माका इन्द्रियहरू प्रेममा रहन्छन्, र तिनीहरूले सत्य र जीवन प्रदर्शन गर्छन्। त्यसैले ईसाई धर्म र यसलाई व्याख्या गर्ने विज्ञान आध्यात्मिक बुझाइमा आधारित छन्, र तिनीहरूले पदार्थको तथाकथित नियमहरूलाई हटाउँछन्। आज इस्राएलका पवित्र परमेश्वरलाई सीमित गरेर र के परमेश्वरले उजाड स्थानमा टेबल मिलाउन सक्नुहुन्छ भनेर सोधेर यहूदीहरूले गरेको अपराध दोहोर्याउने खतरा छ। परमेश्वरले के गर्न सक्नुहुन्न? ईसाई विज्ञानको ईश्वरीय सिद्धान्त पालना गर्नुहोस् र बुद्धि, सत्य र प्रेममा दृढतापूर्वक रहँदै परमेश्वरको आज्ञा पालना गर्नुहोस्। मन भौतिक इन्द्रियहरूको मालिक हो, र रोग, पाप र मृत्युलाई जित्न सक्छ। यो ईश्वर प्रदत्त अधिकार प्रयोग गर्नुहोस्। असलभन्दा फरक सबै कुराको प्रतिरोध गर्न आत्माको शक्तिमा उठ्नुहोस्। ईश्वरले मानिसलाई यसको लागि सक्षम बनाउनुभएको छ, र मानिसलाई ईश्वरीय रूपमा प्रदान गरिएको क्षमता र शक्तिलाई कुनै पनि कुराले कमजोर बनाउन सक्दैन। विज्ञानमा ईश्वर र मानिसको सम्बन्ध, ईश्वरीय सिद्धान्त र विचार अविनाशी छन्, र विज्ञानले कुनै पनि प्रकारको क्षय वा सामञ्जस्यमा फर्कन जान्दैन, तर यसले ईश्वरीय व्यवस्था वा आध्यात्मिक कानूनलाई धारण गर्दछ, जसमा ईश्वर र उहाँले सृष्टि गर्नुभएको सबै कुरा सिद्ध र शाश्वत छन्, जुन यसको अनन्त इतिहासमा अपरिवर्तित रहेको छ। आध्यात्मिक जीवन र धन्यता मात्र त्यस्तो प्रमाण हो, जसद्वारा हामी साँचो अस्तित्वलाई चिन्न सक्छौँ र सर्वव्यापी आध्यात्मिक प्रेमबाट आउने अवर्णनीय शान्ति महसुस गर्न सक्छौँ। जब हामी क्रिस्चियन विज्ञानमा बाटो सिक्छौँ र मानिसको आध्यात्मिक अस्तित्वलाई चिन्छौँ, तब हामी परमेश्वरको सृष्टि, पृथ्वी, स्वर्ग र मानिसको सबै महिमालाई देख्नेछौँ र बुझ्नेछौँ। मम्मी म्याकर बेकर एडीले चर्च म्यानुअलमा दिएको अनुसार तीनवटा दैनिक कर्तव्यहरू पढ्छु। दैनिक प्रार्थना। प्रत्येक दिन प्रार्थना गर्नु यस चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ। तपाईँको राज्य आओस्, ईश्वरीय सत्य, जीवन र प्रेमको शासन ममा स्थापित होस्, र मबाट सबै पाप हटाउन। र तपाईँको वचनले सबै मानिसजातिको स्नेह, समृद्धि र तिनीहरूलाई शासन गर्न सक्छ। प्रेरणा र कार्यहरूको लागि नियम। न त दुश्मनी वा न केवल व्यक्तिगत अनुनयले मदर चर्चका सदस्यहरूको मनसाय वा कार्यलाई प्रोत्साहित गर्नुपर्दछ। विज्ञानमा, ईश्वरीय प्रेमले मात्र मानिसलाई चलाउँछ। र एक ईसाई वैज्ञानिकले प्रेमको मिठो सुविधाहरू प्रतिबिम्बित गर्छन्, पापलाई हप्काउँदा, साँचो भ्रातृत्व, परोपकार र क्षमामा। यस चर्चका सदस्यहरूले दिनहुँ हेर्नुपर्दछ र सबै खराबीबाट छुटकारा पाउन प्रार्थना गर्नुपर्दछ, भविष्यवाणी गर्न, न्याय गर्ने, निन्दा गर्ने, सल्लाह दिने, प्रभाव पार्ने वा गल्तीबाट प्रभावित हुनबाट। ड्युटी गर्न सतर्कता। यो चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ कि उसले आक्रामक मानसिक सल्लाहको विरुद्ध दिन स्वयंलाई बचाउनुपर्छ, र परमेश्वर, आफ्ना नेता र मानिसजातिप्रति आफ्नो दायित्वलाई बिर्सनु वा बेवास्ता गर्नु हुँदैन। उसको कामले उसलाई न्याय गरिनेछ, र न्याय गरिनेछ वा दोषी हुनेछ।